ॐ गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर 2081 सालको ज्येष्ठ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै कलात्मक राशि, यानि कि चर राशि, जल तत्व राशि, कालपुरुषको चौथो राशि, समय चक्रको चौथो राशि, अत्यन्तै कलात्मक राशि कर्क राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, तपाईहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, थोरै समय निकालेर मात्र 10 देखि 15 मिनटको समय निकालेर भिडियोलाई अन्तिमसम्म अत्यन्तै ध्यानपूर्वक सुनिदिनुहोला, किनकि हजुरहरूकै लागि भनेर विशेष विशेष भिडियो बनाएको छु। र योग पनि यस्तो भनेको छ, अहिले त तपाईँको यो महिनामा अत्यन्तै मालामाल हुनेवाला योगहरू भनेका छन्, किनकि भाग्यको ताला तपाईँको खोल्नेवाला छ। तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला, किनभने 23 गतेबाट मङ्गल ग्रह मेष राशिमा प्रवेश गर्दैछन्, जुन 16 गतेबाट बुध देवताले पनि वृष राशिमा प्रवेश गर्नेछन्। यानि कि तपाईँको कर्म स्थान, यानि कि तपाईँको राशि लग्नबाट, यो तपाईँलाई मैले राशि लग्नको आधारमा, चन्द्रमानको आधारमा चन्द्र कुण्डलीको फलादेश गरिरहेको छु। तपाईँको राशि कुण्डलीको राशिको नामबाट, तपाईँको नक्षत्रको आधारबाट, तपाईँको जन्म मिति सबैबाट, जुन तपाईँको न्वारनको दिन तपाईँको जुन नाम बनेको छ त्यही नामबाट तपाईँको नक्षत्र हुन्छ र त्यही नक्षत्रको आधारमा तपाईँको राशि निर्धारण गरिन्छ। र त्यही राशि अनुसार तपाईँ यदि तपाईँको शुद्ध राशि कर्कट राशि बनेको छ भने अवश्य पनि हजुरहरूलाई 60 देखि 90% यो फलादेश पुग्नेछ। त मेरा आदरणीय दर्शकवृन्द, ढिला नगरिकन सुरु गर्नुपर्दा यो महिनामा मङ्गल देवता जुन तपाईँको कर्कट राशि लग्नमा अत्यन्तै योगकारक बन्न जानेछन्। मङ्गल देवता दशमको मालिक, कर्म स्थानको मालिक भएर र पञ्चम स्थानको मालिक लग्नेशको मित्र भएर अत्यन्तै योगकारक बन्नेछन्। र दशम स्थानमा जब मङ्गल देवता जाँदैछन् भने, किनकि भनिएको छ शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमेङ्गारको नास्ति सजातः किम करिष्यति। यदि तपाईँको दशम स्थानमा शुक्र पनि छैन, बृहस्पति पनि छैन, बुध पनि छैन, अथवा बृहस्पति पनि छैन, अथवा मङ्गल पनि छैन भने त्यस्तो व्यक्ति जन्मेर के गर्छ भनिएको छ। अहिले तपाईँको मङ्गल ग्रह सो राशिमा अत्यन्तै बलवान भएर कर्म क्षेत्रमा यानि कि दशम स्थानमा बस्नु अत्यन्तै ठुलो राजयोग भनेको छ। एकतर्फ रुचक नामक पञ्च महापुरुष नामक राजयोग भनेको छ भने अर्कोतर्फ एकादश स्थानमा सूर्य, बुध, शुक्र, बृहस्पति चार चार ग्रहको जब तपाईँलाई चतुर्ग्रही नामक ग्रहको योग राजयोग अत्यन्तै राजयोग चतुर्थ स्थानमा पनि परेको छ। किनकि पहिलो कुरा त तपाईँको दशममा मङ्गल रहनाले तपाईँलाई यति जोस जाँगर लाग्छ कि जुन काम भनौँ त्यही काममा तपाईँ तत्पर रहन सक्नुहुन्छ। तत्काल तपाईँलाई कुनै पनि काम गर्ने क्षमता, जोस जाँगर, रातिको 2 बजे, 3 बजे, 2:30 बजे, 1 बजे, जति बजे तपाईँलाई कहीँबाट फोन आए पनि त्यस्तो काम आवश्यकता परे पनि तुरन्त उठेर तपाईँलाई तत्काल तपाईँ त्यो कामको लागि तपाईँ जानको लागि तयार हुन सक्ने एउटा क्षमता, त्यो जाँगर हजुरले पाउनुहुनेछ। किनकि मङ्गल एउटा ऊर्जाको कारक पनि हो, शक्तिको कारक हो, शरीरमा खुन रक्तको कारक, एउटा ग्रहको सेनापति भएको कारणले गर्दा तपाईँलाई चाहिने आत्मबल, तपाईँलाई चाहिने क्षमता, तपाईँले नाश गर्नुपर्ने शत्रु नाशको योग्यता, त्यो सबै तपाईँलाई मङ्गल ग्रहले दिनेछन्। र साथसाथमा कर्म क्षेत्रमा तपाईँलाई यति राम्रो हुनेछ कि हो, अलिकति तपाईँलाई केही न केही सङ्घर्ष, केही न केही चुनौती अवश्य पनि आउनेछ, किनकि मङ्गल पनि एउटा चुनौती कारक ग्रह नै हो। चुनौती त तपाईँलाई आउनेछन्, तर त्यो चुनौतीको हाँसी हाँसी तपाईँले खेलै खेलमा तपाईँले सामना गर्न सक्नुहुनेछ, त्यो क्षमता हजुरले पाउनुहुनेछ। र विशेष गरेर कुनै तपाईँले यदि जागिर पेसा नोकरी केही गर्नुभएको छ भने अवश्य पनि केही सम्भावना छ, तपाईँलाई स्थान परिवर्तन योगको पनि सम्भावना रहन्छ। तर पनि स्थान परिवर्तन भए पनि तपाईँलाई राम्रै ठाउँमा हुन्छ, यदि भएन भने पनि तपाईँको सेलेरी बढ्ने पक्का छ। प्रमोसनको अवस्था तपाईँलाई आएको छ, किनकि अत्यन्तै राम्रो योग तपाईँलाई बनेको छ। नयाँ सालको तपाईँको सुरुवातमै तपाईँले जुन जेठ महिनाबाट नै बहुत राम्रो तपाईँलाई योग यहाँ बनेको छ। र यदि व्यापार बिजनेस गर्नुभएको छ भने पनि अवश्य पनि बिजनेस व्यापारमा तपाईँलाई अत्यन्तै राम्रा राम्रा ठुला ठुला टेन्डरहरू हात लाग्नेछन्, ठुला ठुला अवसरहरू प्राप्त हुनेछ, बिजनेस राम्रो तरिकाले चल्नेछ, मनज्ञ तपाईँले आम्दानी कमाउन सक्नुहुनेछ। र अर्को कुरा तपाईँलाई के छ भने एकादश स्थानमा चतुर्ग्रही चारवटा सूर्य, शुक्र, बुध, यहाँ ग्रहको योग बृहस्पति, यस्तो राम्रो योग तपाईँलाई बनेको छ, यस्तो राम्रो योग बन्छ। यदि योग बन्ने सकेपछि किनकि 16 गतेबाट बुध ग्रह पनि तपाईँको वृष राशिमा हुँदाखेरि एकादशमा जाने हुँदाखेरि धेरै किसिमबाट तपाईँलाई लाभको यहाँ मिल्नेछ। पिताबाट, ससुराली पक्षबाट, श्रीमतीको तर्फबाट या श्रीमानको तर्फबाट या कुनै कुनै गुरु धार्मिक अभियन्ताहरू या कहीँ न कहीँबाट तपाईँले कुनै व्यापारी वर्गहरूबाट, मामा माउलीको तर्फबाट, दाजुभाइ दिदी बहिनीहरूको तर्फबाट कहीँ न कहीँबाट तपाईँलाई यस्तो किसिमको तपाईँलाई अवसर एउटा प्राप्त हुनेछ। अत्यन्तै श्रेष्ठ अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। एकभन्दा धेरै किसिमका तपाईँलाई आय आर्जनका मार्गहरू बन्नेछन्, त्यस्ता स्रोतहरू तपाईँले पाउनुहुनेछ। कुन ठाउँबाट कसरी कहाँ के गरेर कमाउने भन्ने कुरा हजुरलाई तत्काल दिमागमा त्यस्ता आइडियाहरू ट्रिकहरू फुर्नेछन् र एउटा अवसर पनि पाउनुहुनेछ। ग्रहले त्यस्तो योग पनि बनाउनेछन्। र त्यस्तै गरेर अर्कोतर्फ थोरै यहाँ तपाईँलाई सावधान हुनुपर्ने अवस्था के छ भने चतुर्थ स्थानमा मङ्गलको दृष्टि रहन्छ। चतुर्थ स्थानमा त सुख शान्ति घर गृहस्थ सुखको स्थानमा जब मङ्गलको दृष्टि पर्छ त्यो थोरै आंशिक तपाईँलाई चतुर्थ माङ्गलिक योगको पनि यहाँ निर्माण हुनेछ। माताको स्वास्थ्यमा अलिकति खराबी बनाउन सक्छ या हजुरकै स्वयंको पनि छातीमा समस्या, निमोनिया, चिसो, रुवा कासो, खोकी या कहीँ न कहीँ गला कण्ठ छातीमा, छातीको आसपासमा कुनै पेटमा तपाईँलाई सामान्य समस्या नआउला भन्न सकिन्न। रक्त विकार सम्बन्धी कुनै पनि प्रकारको यस्तो हुनसक्छ। खुन खराबा, फोडा फुन्सीहरू, घाउ खटिराहरू, चटपटकका योगहरू तपाईँलाई अलिकति बनेको योग छ यहाँ। यो कुरामा विशेष सावधान रहनुहोला, यात्रामा ख्याल गर्नुहोला, किनकि कुनै पनि प्रकारको दुर्घटनाबाट बच्नुहोला। किनकि एकतर्फ तपाईँलाई अष्टम स्थानमा शनिदेव बसेर अष्टम अढैयाको पनि तपाईँले फल भोगिरहनु भएको छ। अहिले अढैयाको दशा लागिरहँदाखेरि कहीँ न कहीँबाट तपाईँलाई हरेक काममा चुनौती, विघ्न, बाधा, अडचनहरू आउनेछन्। यो कुराको लागि यी यस्ता समस्याबाट समाधान पाउनको लागि हजुरले नित्य तपाईँले ओम सम शनैश्चराय नमः भनेर शनिदेवको मन्त्र यो जप्नुहोला। हरेक शनिबार शनिबारको शनिदेव पिपलको जल खानु सक्नुहुन्छ अथवा शनिदेवको कुनै पनि मन्त्र स्तोत्रहरू, महामृत्युञ्जय पाठ, महाकाल मृत्युञ्जय, शनि मृत्युञ्जय स्तोत्र पाठ या दशरथकृत शनि स्तोत्र पाठहरू या कुनै पनि शनिका पौराणिक मन्त्र, वैदिक मन्त्र जे सक्नुहुन्छ, जे जान्नुहुन्छ, जे तपाईँलाई इच्छा लाग्छ त्यो खालको मन्त्र तपाईँले शनि सम्बन्धी कुनै पनि शनिलाई खुसी गराउन विशेष गरेर हनुमान चालिसा पाठ गर्नुहुन्छ भने पनि शनि खुसी रहनेछन्। किनकि हनुमानका परम भक्तलाई पनि शनिले कहिल्यै साढे साती अढैयामा दुःख दिने छैन, शनिको दशा अन्तरामा पनि दुःख दिने छैन भनेर वचन दिएका छन्। र साथसाथमा भाग्य स्थानमा केही न केही तपाईँलाई अलिकति चुनौती आउनेछ, किनकि भाग्य स्थानमा राहु देवता विराजमान छन् भने त्यस्तै गरेर पराक्रम स्थानमा केतु छन्। हो, यो मध्ये साहस पराक्रम त तपाईँलाई अत्यन्तै बढ्नेछ, शौर्यमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ, विद्या क्षेत्र तपाईँको अत्यन्तै राम्रो रहनेछ। यति हुँदाहुँदै पनि कतै न कतै पेटको, कानको, छातीको हजुरलाई थोरै समस्या, खुट्टामा प्रेमला लुस्ने, प्रेमला दुख्ने, कुनै हड्डी जोर्नी नसाहरू, ढाड दुख्ने यस्तो खालको बिमारी तपाईँलाई अलिकति रहन सक्छ। स्वास्थ्यमा अवश्य ख्याल गर्नुहोला। मन चञ्चल हुनसक्छ। निर्णय लिँदा अत्यन्तै सोच विचार गरेर निर्णय लिनुहोला। लेनदेनमा सावधान रहनुहोला। हर कसैको आँखा चिम्लेर विश्वास नगर्नुहोला, किनकि यो तपाईँको लागि बहुत आवश्यक छ। ग्रहले यस्ता योगहरू बनाएका छन्। तुरुन्त तपाईँको भावुक मन हुने हुँदाखेरि कहीँ न कहीँ तपाईँलाई कसैले फसाइदिन सक्छ। यसकारण तपाईँले अत्यन्तै विचार पुर्याएर अगाडि बढ्नुहोला। बोल्दा सबैसँग सावधानी रहेर बोल्नुहोला। हरेकसँग तालमेल मिलाएर चल्ने प्रयास गर्नुहोला, किनकि कतै न कतैबाटको तपाईँलाई गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी पनि यहाँ शनिदेवले, अष्टम शनिदेवले पनि दिन सक्नेछन्। धनको अलिकति आकस्मिक खर्चको योग बन्न सक्छ। आफन्तबाट सामान्य वैरभाव, मनमुटावका योगहरू हुन सक्छन् या कहीँ दूरी बन्न सक्छ, टाढिन सक्छ। एकअर्कामा शङ्का उपशङ्काका भावहरू, मनमा आशा निराशाका भावहरू, केही मतभेदका स्थितिहरू पनि हुन सक्छन्। यो कुरामा तपाईँ विशेष सावधान रहनुहोला। तर समग्रमा भन्नुपर्दा पनि यो महिना तपाईँको लागि एकातिर अष्टम अढैया हुँदाहुँदै पनि मङ्गलद्वारा सूर्य, बृहस्पति, शुक्रद्वारा तपाईँलाई यस्तो राम्रो योग बनेको छ। राहु केतुको पनि यहाँ ठिकै ठिकै खालको स्थिति छ, किनकि अलिकति धर्म कर्ममा थोरै भाग्यमा बसेर थोरै भाग्यमा चुनौती दिन्छ, भाग्यले साथ नदिन सक्छ, आफूले ताकेको भन्दा अलिकति अर्कै भइदिन सक्छ या कुनै अचानक तपाईँका लामा त्यस्ता दीर्घ यात्राहरू हुन सक्छन्। पैतृक स्थानबाट तपाईँलाई टाढिनुपर्ने अवस्था हुनसक्छ। पिताको स्वास्थ्यमा केही खराबीपना हुनसक्छ र दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्टमा अलिकति केही विलम्ब या कुनै न कुनै प्रकारका मतभेदका स्थितिहरू हुन सक्छन् यहाँ, किनकि केतुले पनि यहाँ थोरै खराब गर्नेछ। हुन त खेलकुद जगतमा कुनै पनि मेहनत जिम्मेदारीवाला तपाईँलाई काम थपिनेछ।
र त्यस्ता काममा तपाईँलाई सफलता पनि मिल्नेछ। तर थोरै सङ्घर्षको योग भने अवश्य पनि बनेको छ। सङ्घर्षबाट पछि नहट्नुहोला। आएको अवसरलाई तपाईँले स्वीकार गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई नयाँ मार्ग, नयाँ एउटा अवसर तपाईँले प्राप्त गर्नुहुनेछ। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। यति भिडियो सुन्दै गर्दा केही कुरा मैले भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ अथवा कुनै कुरा तपाईँलाई सुन्दा सुन्दै केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै मनमा त्यस्ता जिज्ञासाहरू पलाएका छन् भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ र वाट्सएप नम्बर रहेको छ 9827434343 43, यानि कि 9827434343। नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर छ, एकचोटि भने पनि सुनिने सम्झिने खालको नम्बर छ 9827434343। यो नम्बर तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, भिडियोको स्क्रिनमा, डिस्क्रिप्सनमा कहीँ पनि तपाईँले देख्न सक्नुहुनेछ। यदि नेपालमा हुनुहुन्छ भने डाइरेक्ट फोन नगर्नुहोला, किनकि यसमा अहिले फोन लाग्दैन, म अहिले इन्डियामा छु। र इन्डियामा हुनुहुन्छ भने अवश्य पनि सुरुमा तपाईँले +977 कोड नम्बर लगाएर यो नम्बर सेभ गर्नुभयो भने अवश्य पनि सेभ गर्न सक्नुहुनेछ। र यदि तपाईँ इन्डियाको आसपासमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने अवश्य पनि मैले हजुरलाई इन्डियाको नम्बर पनि दिएको छु। दिल्लीको आसपास तपाईँ हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ भने विशेष हजुरले सम्पर्क गर्न सक्नुहुनेछ, फोन गरेर कन्ट्याक्ट गरेर तपाईँ भेट्न पनि सक्नुहुनेछ। जुन दिल्लीको नम्बर रहेको छ 8368763061। यो नम्बर तपाईँले दायाँ साइडमा या बायाँ साइडमा तपाईँले यता कोखापट्टि हेर्नुभयो भने अवश्य पनि तपाईँले पाउनुहुनेछ। सजिलो तरिकाले तपाईँलाई मैले खुलस्त खुलाएर लेखेको छ नम्बर, कहीँ पनि स्क्रिनमा, भिडियोमा, डिस्क्रिप्सनमा कहीँ पनि पाउनुहुनेछ। र साथसाथमा यदि फेसबुक अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र विशेष गरेर आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै हस्तरेखा देखाउन चाहनुहुन्छ, आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ या कुनै पनि ज्योतिषीय परामर्श, वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तर सम्पर्क गर्दा वाट्सएप पनि आइदिनु होला। यदि सपना फल तपाईँले सपनाको बारेमा विश्वास गर्नुहुन्छ, सपना फल यस्ता अचम्म अचम्मका तपाईँलाई जान्न मन लाग्छ, सपना अचम्मका देख्नुहुन्छ या कुनै पनि प्रकारको सपना तपाईँले देख्नुभयो त्यो अचम्मको सपना छ र त्यसको अर्थ तपाईँले बुझ्न सक्नु भएन भने अवश्य पनि सपनाको फल पनि तपाईँले सोध्न सक्नुहुनेछ। यसको लागि वाट्सएपमा आइदिनु होला। सकभर भोइसमा नै तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो भने मलाई बुझ्न सजिलो हुन्छ। कतिपयले अशुद्ध रोमनमा लेख्नुहुन्छ, बुझ्न सक्दिनँ, अङ्ग्रेजीमा त्यसै पनि अलिकति कमजोर छु र साथसाथमा भोइस जस्तो स्पष्ट केही हुँदैन, किनकि त्यसमा क्लियर हुन्छ, तपाईँले आफ्नो बुझाएर भन्न सक्नुहुन्छ। र यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क पनि तपाईँले अवश्य पनि दिनुपर्ने हुन्छ। र कुनै पनि तपाईँले आफ्नो कसैको पनि जन्मकुण्डली मिलाउनु पर्नेछ, केटा र केटीको कुण्डली मिलान गर्नुपर्नेछ, विवाहको लागि गुण हेर्नुपर्नेछ, या तपाईँले आफ्नो भविष्यको बारेमा जान्नु छ, कसैको बारेमा जान्नु छ, घर परिवारको बारेमा जान्नु छ, कुन राशिसँग तपाईँलाई कस्तो सम्बन्ध रहन्छ, तपाईँको लक्की नम्बर के हो, स्वदेश विदेश तपाईँलाई कहाँ फाप्छ, बिजनेस व्यापार नोकरी के फाप्छ, पार्टनर फाप्छ कि सिङ्गल फाप्छ कि अरेन्ज म्यारेज लभ म्यारेज के कस्तो तपाईँको योग छ, तपाईँको आर्थिक जीवनको पाटो कस्तो रहन्छ, घर परिवारसँग कस्तो सम्बन्ध रहन्छ, माया प्रेमको कुराहरू कस्ता रहन्छन्, दाम्पत्य जीवन कस्तो रहन्छ, आर्थिक स्वास्थ्य सबै कुरामा तपाईँलाई मैले छर्लङ्ग पारिदिनेछु। तपाईँको लक्की नम्बर, तपाईँको इष्टदेवता, तपाईँको लागि कलर, कुन कुन राशिसँग तपाईँको कस्तो सम्बन्ध रहन्छ, यी सम्पूर्ण कुराहरू तपाईँले छर्लङ्ग बुझ्न पाउनुहुनेछ। 100वटा प्रश्न सोधे पनि पाउनुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, यज्ञ अनुष्ठानहरू कुनै पनि ग्रह शान्ति, पितृ शान्ति कुनै पनि तपाईँले गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला, आफ्नो समस्या राख्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।